10 बाई 10 फिटको एउटा वालमा प्लास्टर गर्दा त्यहाँ सिमेन्ट र बालुवा कति लाग्छ, साथै अब खर्च कति लाग्छ, यसको हिसाब सजिलैसँग आफैले कसरी गर्ने बुझ्नुहोस्। जुन यो 10 बाई 10 फिटको वाल छ, यसमा अब प्लास्टर नर्मल्ली 12.5 एमएमको गरिन्छ, त्यो भनेको आधा इन्च। र यसो गर्दाखेरि अब त्यहाँ वालको भोल्युम, त्यसको आयतन भनेको चाहिँ करिब 4.16 जति चाहिँ त्यसको भोल्युम आउँछ। र यो भनेको चाहिँ अब वेट भोल्युम हो अथवा त्यहाँ पानी राखेर पछि मिक्स गरिसकेपछिको वेट हो। अब सुरुमै त्यहाँ ड्राई वेट निकाल्नको लागि हामीले 20% बढाउनु पर्ने हुन्छ। साथै अब त्यहाँ चाहिँ जुन वालमा भएको खाल्डो खुल्डीहरू हुन्छन् त्योहरू पुर्नको लागि थप 30% गरेर 50% बढाउँदा चाहिँ त्यहाँ करिब अब 6.25 क्युबिक फिट चाहिँ त्यसको भोल्युम आउँछ। र अब त्यहाँ प्लास्टर गर्दा हामीले सिमेन्ट र स्यान्ड चाहिँ 1:4, सिमेन्ट एक भाग त्यस्तै बालुवा 4 भागको यो रेसियोमा चाहिँ मिसाएर त्यहाँ प्लास्टर गरिन्छ। त्यसैले अब त्यहाँ सबै 5 भागमा चाहिँ सिमेन्ट चाहिँ करिब 1.25 क्युबिक फिट युज भएको हुन्छ र यो भनेको चाहिँ करिब एक बोरा। र अब प्लास्टर गर्दा चाहिँ ओपिसी भन्दा पनि पिपिसी सिमेन्टको प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ, जसले गर्दा तपाईँलाई 750 जति चाहिँ सिमेन्टको लागि खर्च आउँछ। र त्यहाँ रहेको अब पुरै 5 भागमा 4 भाग चाहिँ बालुवा हुन्छ र यो चाहिँ अब करिब 5 क्युबिक फिट हुन्छ र यसको पैसा भनेको तपाईँलाई करिब 650 रुपियाँ लाग्छ। र त्यसै गरी अब त्यहाँ प्लास्टर लगाउनको लागि चाहिँ तपाईँलाई करिब 3200 जति चाहिँ लेबरहरूलाई दिनको लागि खर्च आउँछ। र त्यसै गरी अब त्यहाँ 15 देखि 20% सम्म आकस्मिक खर्च, अन्य खर्चहरू राख्दाखेरि चाहिँ तपाईँलाई करिब टोटल प्लास्टर गर्नलाई एउटा 10 बाई 10 को वालको प्लास्टर गर्नलाई 5500 देखि 6000 सम्म तपाईँलाई पैसा पर्न आउँछ। त्यसैले तपाईँलाई अब 1 स्क्वायर फिट प्लास्टर गर्नको लागि करिब 55 देखि 60 रुपियाँ लाग्छ। त्यसैले अब तपाईँको चाहिँ पुरै वालमा कति प्लास्टर गर्ने, भित्र बाहिर सबै गरेर तपाईँको घरमा अब कति स्क्वायर फिट प्लास्टर गर्नु छ त्यसलाई अब तपाईँले 55 अथवा 60 ले गुणा गरेर चाहिँ यो प्लास्टरको लागि कति खर्च आउँछ यसको हिसाब गर्न सक्नुहुन्छ। यो त भयो प्लास्टरको लागि चाहिने सामग्री, साथै अब प्लास्टर गर्न लाग्ने खर्चको बारेमा। यसै गरी अब तपाईँलाई छत ढलान गर्दा पनि कति खर्च लाग्छ, कति सिमेन्ट बालुवाहरू लाग्छ, यसको बारेमा बुझ्न मन छ भने कमेन्टमा स्ल्याब लेख्न सक्नुहुन्छ।